अहिले ठ्याक्कै प्रार्थना रिट्रिटको अगाडि आइपुगेको छु। म प्रार्थना रिट्रिटको अगाडि गेटबाट भित्र प्रवेश गर्न लागिरहेको छु। अब हेरौँ प्रार्थना रिट्रिट कस्तो रहेछ है त। म सबैभन्दा पहिला त अब यहाँबाट तपाईँहरू सिधा जानुभयो भने तपाईँहरू अब यहाँबाट अब गेमिङ जोनदेखि लिएर बार रेस्टुरेन्टतिर पुग्न सक्नुहुन्छ। अब यताबाट तपाईँ जानु भएन भने तपाईँ यहाँ आउनु सक्नुहुन्छ। अब एउटा यहाँनिर होइन, अब सोचिरहेछ, थिङ्किङ बोय हुनुहुन्छ यहाँ चाहिँ है, सोचिराखेको मान्छे, उहाँले केही सोचिराख्नु भएको छ, हाम्रो देशको लागि केही सोचिराख्नु भएको छ। त्यसपछि तपाईँ ठ्याक्कै यहाँ आउनु सक्नुहुन्छ कितलीबाट चाहिँ चिया झारिरहेको छ यहाँ। अब त्यस पछाडि तपाईँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, यो पनि टाढोबाट हेर्ने भने समथिङ यसमा केही छ, यसमा भावनाहरू छ, केही केही दृश्यहरू यसमा हामीले फिल गर्न सक्छौँ। अब त्यस पछाडि तपाईँ यहाँ आउनु सक्नुहुन्छ सोलिड गौतम बुद्धको अगाडि र शिवजीको अगाडि। यहाँ लेफ्ट साइडमा शिवजी छ भने राइट साइडमा गौतम बुद्ध छ। यो गौतम बुद्ध र शिवजीलाई यहाँ सँगै उभाइएको छ। अब हामी यहाँबाट अगाडि ठ्याक्कै बढ्यो भने हामीले यो लुम्बिनीमा झट्टै हेर्दाखेरि लुम्बिनी कस्तो छ भनेर कसैलाई छ भने यो मिनी लुम्बिनी हो। लुम्बिनी झट्टै हेर्दा यस्तै नै छ, तपाईँहरूले कसैले पनि फोटो खिच्नुहुन्छ, लुम्बिनी यस्तै नै छ है। अगाडि पोखरी छ, तलाउ छ, गेटहरू छ, लुम्बिनीको फ्रन्ट भ्यू यही नै हो। अब यो भयो खुकुरी क्रस, यो हामी वीर गोर्खालीको निशानी हो खुकुरी भनेको। त्यस पछाडि अब यहाँनिर यो स्वयम्भू छ, यो हाम्रो काठमाडौँको स्वयम्भू कस्तो छ भनेर काठमाडौँ जानु स्वयम्भू बौद्धनाथ नदेख्नेहरूले यो एउटा बौद्धनाथ भइगयो। अर्को यहाँ छ टाउको देखाइएको छैन, यहाँ मदर लभ होइन, या त यहाँ आमाको माया या त भोकाको नानी या समथिङ केही देखाउनु खोजिरहेको छ। त्यस पछाडि तपाईँले यहाँ सक्नुहुन्छ हाम्रो राज परिवार है, हाम्रो यो राज परिवार जसले देख्दाखेरि पनि तपाईँहरूको एकपल्ट उहाँहरूलाई सम्झिँदाखेरि आँखामा आँसु रसाउन सक्छ। उहाँहरूको माया, स्नेह, प्रेम यो आजीवन छ उहाँहरूलाई। जसुकैले पनि राजा अनि यहाँ रानी अनि राजकुमार यहाँ रहेछ भने यो अब जेठा छोरा पछाडि कान्छा छोरा छन् भने अब यता पनि राजकुमार, उता हाम्रो श्रुति राज्यलक्ष्मी छन्। अनि पछाडि हाम्रो धरहरा, पछाडि चाहिँ धरहरा देख्न सक्नुहुन्छ। अनि साइडको घन्टाघर है, यो चाहिँ अब घन्टाघर कस्तो छ अब टाइम यहाँ दिने हो, घन्टाघर भनेर यहाँ देखाइएको छ। अनि यहाँ धरहरा अब चट्टै हेर्नुभयो भने यो चाहिँ माथिबाट चाहिँ अब यो चाहिँ बार, यहाँ चाहिँ अब खाजा खाने ठाउँहरू हो। अब यो रुखहरू यहाँ बढिसकेपछि यसको सौन्दर्य झन् अलग छ। त्यसपछि हामी निस्केर जान सक्छौँ। अब यहाँ चाहिँ ठ्याक्कै प्रार्थना रिट्रिट लेखिएको छ यहाँ चाहिँ। अब यहाँ मुजुर छ अगाडि, मुजुर अगाडि छ। अब हाम्रो बारहरू कस्तो छ भनेर लु सबैजना इभिनिङमा, अझै इभिनिङमा आउनुपर्ने छ। अब हामी बारतिर सट्टै छिरौँ। हामी ठ्याक्कै बारतिर गइयो भने चाहिँ यहाँ अगाडि बार छ। अब सट्टै यहाँ वरिपरि अब यो चाहिँ अब रेस्टुरेन्ट एन्ड बार है, यहाँ तपाईँहरूले खाजासाजा खान सक्नुहुन्छ। यो माथि माथि तपाईँले बस्ने ठाउँ हो। अनि यो बार हो, मैले यो बार हेरिसकेँ, एकदमै सुन्दर छ हाम्रो यो बार, बवाल छ बारलाई। अब यसरी नै प्रार्थना रिट्रिटलाई फुलफिल गरिरहेको छ। अब गेमिङ जोनमा त यहाँ तपाईँहरूले अनलिमिटेड गेमिङ हो यहाँ चाहिँ है, अनलिमिटेड गेमिङ। तपाईँहरूले के खेल्ने सोच बनाउनु भएको छ त्यही नै पाउनुहुन्छ। तपाईँहरूले जे सोच्नु भएको छ त्यो चिज पाउनुहुन्छ। फुटसल पाउनु खोज्नुहुन्छ कि स्विमिङ, चिल्ड्रेन स्विमिङ खोज्नुहुन्छ कि स्केटबोर्ड खेल्न चाहनुहुन्छ कि सबै थोक छ। वाउ, भाइहरू कहाँबाट हो? इटलीबाट। वेल गुड, राम्रो छ।